उर्मिलाको साथीहरू चाहिँ भेटाएर ल्याइए है, अलिकति कन्डिसन अलिक ठिकै भए जस्तो भएर चाहिँ भेटाएर ल्याएको। अलि फेरि अलिकति कन्डिसन चाहिँ अलिक नाजुक भएको जस्तो भयो, त्यही भएर म चाहिँ अब उर्मिलालाई चाहिँ लिएर चाहिँ हस्पिटल लाँदैछु। हेरौँ के भन्नुहुन्छ डक्टरले। हेलो गरिदेऊ।
यहाँ हस्पिटलमा चाहिँ डाक्टरले चाहिँ उर्मिलालाई चाहिँ भर्ना गर्नु पर्नु भएको छ, त्यही भएर हामी चाहिँ अब भर्ना गर्ने तयारी गर्दैछौँ है। अब म चाहिँ एकछिन घर पुगेर आउँछ, सामानहरू पनि लिएर आउँछ।
अब म चाहिँ घर आइपुगेको छु होइन। हस्पिटलमा चाहिँ डक्टरले चाहिँ भर्ना राख्नै पर्छ भनेर भन्नुभएको छ है। अनि अब खातामा हेरेको ब्यालेन्स अलिक कम कमै जस्तो रहेछ। मैले जे होस् केही समय पहिलामा चाहिँ यहाँ खुत्रुके पनि राखेको थिएँ, हल्का त्यो नि फुटाइदिन्छु, हेरौँ कति छ खुत्रुकेमा ब्यालेन्स। खासै धेरै त पैसा नहोला, अब त्यही पनि हेर्नु पर्ला है। यो चाहिँ खुत्रुके है गाइस, अब हेरौँ है कति चाहिँ भएको छ। उर्मिलाले चाहिँ कहिले कहिलेदेखि थुपारेको रहेछ। अनि अब यो चाहिँ त गयो होइन, हस्पिटलमा त अब हैरान हुन्छ, अब फेरि त्यो खाताको पैसाले पनि नभ्याउने जस्तो भयो, त्यही भएर हेर्नु है कति भएको छ। ओ सेट, पैसा धेरै छैन रहेछ यार, बर्बाद भइगयो नि, खुत्रुके फुटाइहालियो है, देखाउँछ है। पैसा यति त रहेछ। तपाईँहरूलाई म अब यो यहाँ भिडियो अब यसरी राख्दा अप्ठ्यारो भयो, एकैछिन खिच्छु ल गनेर। खुत्रुके फुटेको जम्मा 20,000 जति चाहिँ रहेछ है खुत्रुकेमा। उर्मिलाले चाहिँ अहिले चाहिँ घरमा चाहिँ होला बुढो केही नभए पनि 30-35 हजार भन्दै थिइन् भन्न चाहिँ, अब खातामा अलिअलि पैसा त होला, अब जति पैसा भए पनि पुग्दैन यो बिरामीलाई, के गर्ने यस्तै छ। चाहिँ मेरो हस्पिटल लाने डस्ना हो है, किनभने हस्पिटल त हाम्रो चाहिँ बस्ने कहिले कतिखेर ठेगान हुँदैन नि त होइन, त्यही भएर मैले चाहिँ हस्पिटल लानलाई मात्रै भनेर बनाएको। हल्का च्यात्या रहेछ अलिअलि चाहिँ, जे होस् यतिको भएपछि त अब चिसो लाग्दैन नि त हस्पिटलको नि। अब हस्पिटलै बस्नुपर्ने भएपछि चाहिँ अनि म चाहिँ प्रायः सबै सामानहरू चाहिँ होइन लिएर जान्छु क्या, डस्नादेखि लिएर पानी तताउने भाँडा, दाँत मार्ने ब्रस इत्यादि होइन, सब चिज चाहिँ लिएर जान्छु। अनि अब एक्लैले त लान सकिन्न, यी डङ्गुर छ यहाँ सामान होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ सालो केटाहरूलाई फोन गरेको थिएँ, रोशन भाइ र सरोज सालो केटो चाहिँ रन्केर आउन आँटिरहेछन्, मलाई चाहिँ उ गर्नलाई हेल्प गर्न आउन लाग्छन्। तर हेर्नु अभाग्यको चाहिँ कस्तो हुन्छ भनेर टाइम हेरेँ, हिँड्ने बेला यस्तो पानी पर्छ ल, धरङरङमा पानी परिरहेको, यो अहिले लाइटमा चाहिँ खासै देखिएन होइन, पानी परेर यस्तो छ। अब के गर्ने, हिँड्ने बेलामा तनावै हुन्छ भने। उर्मिलाले फोन गरे गरेकै छ हस्पिटल अलिक चाँडो आउनु पऱ्यो भनेर, यो पानी यस्तो परिरह, अब रेनकोट ओढेर पनि जानु पऱ्यो। मैले सामान चाहिँ आधी सामान बोकेको छु, अब आधी अहिले भाइहरू आउँदाखेरि लिएर आइदिन्छु भन्दैछन्। यो चाहिँ अब यहाँ भर्ना भइसक्यो होइन, यहाँ 309 डी हो है। यहाँ चाहिँ सामानहरू राख्ने हो, हाम्रो औषधिहरू इत्यादि। अनि यो चाहिँ सामानहरू हो, अरू सामान चाहिँ भाइहरूले ल्याउँदैछ है। अब यो हस्पिटल आएपछि चाहिँ कुद्या कुद्यै हो क्या, कहिले के लिन भने, कहिले एक्सरे गर्न भने, कहिले के गर्नु भने, अब फेरि मेडिसिन लिन जानुपर्ने छ। यस्तै हो अब यहाँ भ्याइ न भ्याइ हुने क्या। यो पछाडि चाहिँ मेडिसिन लिने ठाउँ हो होइन। अब यति बेला पनि यस्तो लाइन हुन्छ क्या, हेर्नु न पुरै भिड छ यहाँ मेडिसिन लिने ठाउँमा चाहिँ है, पुरै भिड हुन्छ, लाइन बस्नै पऱ्यो के गर्ने। आधी घन्टा लाइन बसेपछि बल्ल बल्ल पालो आइरह भने औषध ल्याउने, अब के गर्ने। अब उर्मिलालाई चाहिँ हामीले हल्का अक्सिजन लगाइदिएर सुधार। ए झिकेको पाइप अक्सिजनको किन उर्मिला? अब पाइप नाकमा हाल। यहाँ पाइप झिकेर सुत्दैछ होला, गाह्रो भयो भने अनि पाइप झिकिदिने हुन्छ। म चाहिँ मेडिसिन लिन गएको थिएँ उर्मिलाको लागि होइन, भाइहरूले चाहिँ डस्नाहरू सामानहरू चाहिँ ल्याएर छोडिसकेको छन्। भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यो चाहिँ उर्मिलाको हातमा यो चाहिँ क्यानुला भयो, प्रायः तपाईँहरूलाई थाहै होला होइन। यसबाट चाहिँ अब औषधिहरू इन गर्ने हो होइन। उसको चाहिँ फेरि यो हातमा चाहिँ क्यानुला यो खोप्न मिल्दैन है। यो डायलिसिस गर्ने मान्छेको चाहिँ यो हातमा चाहिँ यस्तो यो फिस्टुला हुन्छ नि त, अनि यो चाहिँ डायलिसिस गर्दा मात्रै युज गर्ने हो याद होइन। उसको चाहिँ यहाँ खोप्दा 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 अब यो ब्लड पनि अघि कति टाइम लाग्यो आउनलाई, यहाँबाट ब्लड पास गर्न नि गाह्रो हुन्छ होइन। अब यो बिरामीहरूको चाहिँ अब यो फेरि क्यानुला अरू मान्छेको 5-7 दिन टिक्छ भने यो बिरामीको चाहिँ 1-2 दिनमा चेन्ज गरिहाल्नुपर्छ। अनि हामीले चाहिँ अब यो कल्चर गर्न लगाए ब्लडहरू र उसको बडीबाट झिकेको ब्लड अनि चेकअपको लागि ब्लड चाहिँ अब लगेर इमर्जेन्सीमा लगेर बुझाउनुपर्छ। अनि रिपोर्ट आएपछि फेरि के हुन्छ अनि अपडेट हुन्छ। यो ब्लड चाहिँ यहाँ बुझायो भने चाहिँ अलिक चाँडो रिपोर्ट आउँछ है, त्यही भएर चाहिँ यो इमर्जेन्सी रिपोर्टको लागि चाहिँ यहाँ इमर्जेन्सीमै बुझाउने है। भर्खरै मैले चाहिँ रगत पुऱ्याएर आएँ होइन, कुदी कुदी आएँ उता यो बिल्डिङमा होइन, इमर्जेन्सीमा चाहिँ लगेर बुझाउनु पर्ने थियो रगत होइन। अब फेरि यहाँ चाहिँ एक्सरे गर्न दिएको थियो अघि, एक्सरेको रिपोर्ट ल्याउनु पर्ने पऱ्यो। अब कुद्या कुदै हुन्छ यहाँ चाहिँ होइन। हुन चाहिँ मलाई सालो भाइहरूले आउँछु हेल्प गर्न भनेर भन्दै थियो होइन। अब अरूलाई भाइहरूलाई के दुःख दिइराख्ने भनेर म प्रायः फेरि आफै नै कुदिरहेको हुन्छु होइन। अब म जान त गइ नै हाल्छु, कुर्न पनि आउनुपर्छ भन्दै थियो भन्न चाहिँ। अब फेरि म भएन भने उर्मिला त्यत्तिकै नै पागल भइहाल्छ होइन। अब के गर्ने, यस्तै छ।
हुन्छ, अब साथ दिनु ठाउँ चाहिँ यही हो।
र आएछन् होइन, काम नआइकन त कुरै भएन भाइ। यो C15 गएर एउटा फिल्म लिएर आउँछौ एक्सरेको, C15मा
कहाँ छ C15 भन्नु थाहा छ है?
एक्सरेको त्यही एक्सरे गर्ने ठाउँ क्या।
सुनसान हुन्छ नि त्यो डराउला।
अँ
यहाँ खोज्नु त आउनु।
हस्। सालो केटो रिपोर्ट लिन आएको बिचरा ठाउँै भेटेन चाहिँ। हुन पनि यहाँ नयाँ मान्छे आयो भने चाहिँ यस्तै हो क्या, ठाउँ पनि थाहा हुँदैन होइन, कता कता घुम्यो के के गऱ्यो, घुम्दै गयो हैरान हुन्छ होइन, बाटो पनि चिन्दैन, अझै नाइट मोडमा त एक्लै हिँड्नुपर्छ, डर मर्दै हुन्छ अझै होइन। अब यस्तै छ यहाँनिर चाहिँ। अब तर यहाँ रिपोर्ट लिन आएको उहाँ सरहरू चाहिँ माथि खै समथिङ कहाँ जानु भएको अरे, आउन टाइम लाग्छ अरे भन्नुभयो। म कुर्नु सट्टा बरु म एकछिनपछि आउँछु, एकछिनपछि रिपोर्ट लिन आउँछु, यसो नि डक्टरले भोलि बिहान हेर्ने हो क्या अरे। अनि लागि म अब वार्डतिरै। अब त्यसो भए मेरो दिदीको घर चाहिँ यहाँ हस्पिटलबाट अलिकति नजिकै छ, अनि दिदीले चाहिँ खानाको व्यवस्था गर्छु भन्दै थियो होइन। अनि कुदेर गएर बाइक चलाउनु गएको त स्कुटरको चाबी नै लानै बिर्सेछ भने फेरि माथि गएर चाबी लिएर अब जाँदैछु। दिमाग पनि कहाँ पुग्छ पुग्छ भने यस्तो बेला झन् तनाव भइरहेको बेला है, के हो के हो। मेरो भान्जीलाई कति माया लाग्यो अरे मामाको भन्दैछ या माइज बिरामी भएर है। ल दिदीले चाहिँ मेरो लागि स्पेसल खाना रेडी गरिदिएछ है। म चाहिँ यहीँ खाएर जान्छु, उर्मिलालाई लिएर जाने हो। अघि चाहिँ म चाहिँ रन्केर आइरहेको थिएँ होइन, यहाँ दिदीको घरनिर आइपुगेँ त चेकिङ रहेछ होइन। मैले फेरि हतारमा हिँडेको पर्सै बोक्न हिँडेछु क्या, बिल बुक लाइसेन्स केही पनि नबोकी हिँडेछु। धन्न ट्राफिकलाई मैले भिडियो सिडियो देखाएर यस्तो बिरामी छ हजुर भनेर एक्सक्युज दियो, नत्र मेरो स्कुटरै लान्थ्यो अरे अहिले लाइसेन्स बिल बुक नभइदिए त के भन्ने। अब यस्तै छ। अनि दिदीले चाहिँ के पऱ्यो भने फोन गर्न भनेर भन्दै थिइन् दिदीले होइन। अब कति के पऱ्यो भनेर भन्नु होइन। अब यस्तै छ, के पऱ्यो भने फोन गर भन्दै थियो दिदीले। खालि दुःख दिइराख्ने मात्रै पनि कुरा पनि त भएन नि होइन। अब के गर्ने, यस्तै हो। थोरै ल्याइदिएँ क्या म त्यही भएर खाना,
पुग्छ मलाई पेटहरू भइसक्यो।
यति नखाए त कहाँ हुन्छ।
सबै
अह, पुग्यो मलाई।
कहाँ पुग्यो भन्ने छ, दुई तिन गाँस खाएको आलु मिच्यौँ मजाले,
अह, नखाने आलु।
आलु खाने
मसु मसु एक दुई गाँस देऊ भयो। भयो, मलाई भयो।
एक गाँस लास्टको। यो
के भयो उहाँलाई?
ज्वरो आइरहेको छ डक्टर होइन। अनि खासमा चाहिँ हाम्रो डायलिसिस हो क्या, भोलिको ताली हो होइन। भर्खरै डक्टर आउनु भएको थियो होइन। अब उर्मिलाको चाहिँ अब अलिक गाह्रो गाह्रै छ, त्यही भएर चाहिँ अहिले अब रिपोर्ट पनि समथिङ के के को आयो अरे, अनि तुरुन्तै डायलिसिसमा लानु भन्नुभएको छ। अब उसलाई चाहिँ म एकछिन डायलिसिसमा लिएर जान्छु, हेरौँ अब के हुन्छ अवस्था। उर्मिलालाई डायलिसिसमा लिएर जाँदै हो होइन। अनि उसले चाहिँ पुरै हेर्नु त्यहाँ भमिट गरेर छ्या के गर्ने, जति हिँड माने नि अब आफैले उ गर्नुपर्छ, फालिदिने हो यो हल्ला। र अहिले चाहिँ रातिको 3 बज्यो होइन। अघि उर्मिलाले चाहिँ अर्जेन्ट भएर चाहिँ बेलुका डायलिसिस गराएको, अरू बिरामी त छैन होइन। अब उसको चाहिँ जम्मा अब धेरै बेर नै बाँकी छैन, अब जम्मा बाँकी भनेको आधी घन्टा बाँकी छ। आधी घन्टामा चाहिँ अब डायलिसिस सिद्धाएर अनि लगेर सुताउन लाने हो। अब चाहिँ यो अहिले म बसिरहेको चाहिँ बिरामी बस्ने बेड हो है। यहाँ चाहिँ अघि पछि कसैलाई पनि बस्न पनि दिनुहुन्न, तर अब अहिले चाहिँ खाली खाली छ नि त, त्यही भएर म चाहिँ अलिकति अटेर गरेर बस्छु। प्लस दिदीले नि खासै गाली गर्नुहुन्न यतिखेर चाहिँ, राति छ नि त, माया लाग्छ नि त, त्यही भएर पनि होला क्या, बिचरा भाइ भन्नुहुन्छ। यो चाहिँ उर्मिलाको बेड भयो यताको। अब यता चाहिँ अरू चाहिँ सब मस्त सुतिसक्नुभयो। अब यहाँ तल चाहिँ मेरो यो सुत्ने ठाउँ हो है। अहिले चाहिँ रातिको लगभग 4 बज्न आँट्यो होइन। अब उर्मिलालाई चाहिँ मैले सुताइदिइसकेँ होइन। अनि मेरो पनि बेड यहाँ रेडी छ, यस्तो छ है बेड। तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नुहोला।